नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सुदूरपश्चिम क्षेत्रका महिलाहरूको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक गौरा पर्व आज सुरु भएको छ। भाद्र शुक्ल पष्ठिकादेखि अष्टमीसम्म गौरा पर्व मनाउने गरिन्छ। पहिलो दिन महिलाहरूले निराहार व्रत बसी घरमा तामा र पित्तलको भाँडोमा बिरुडा अर्थात् 5 थरीका गेडागुडी भिजाउने गर्छन्। गौरा पर्वमा व्रतालुले शिव र गौरीको पूजामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने गरिन्छ। गौरा भित्राइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष र महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भएर स्थानीय लोकभाषामा देउडा, चैत, धमारी खेल्ने गरिन्छ। गौरा पर्वको अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। पार्वतीले कठोर तपस्या गरी शिवलाई पतिको रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार यस पर्वमा गौरी अर्थात् पार्वतीको पूजा अर्चना गरिन्छ। यसै अवसरमा राजधानीको टुँडीखेलमा आयोजना हुने देउडा कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने कार्यक्रम छ। निर्वाचन आयोगले 2 नम्बर प्रदेश अन्तर्गत 8 जिल्लामा निर्वाचन गतिविधिलाई तीव्र पारेको छ। निर्वाचन आउन 20 दिन मात्र बाँकी रहँदा 2 नम्बर प्रदेशका 8 जिल्लामा चुनावी गतिविधि तीव्र पारिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। जिल्ला निर्वाचन कार्यालय मार्फत मतदान केन्द्रमा निर्वाचन सामग्री पुर्याउनेदेखि अन्य प्राविधिक काम तीव्र पारिएको आयोगले जनाएको छ। निर्वाचनलाई शान्तिपूर्ण रूपले सम्पन्न गर्न जिल्ला निर्वाचन अधिकृतको कार्यालयले राजनीतिक दलका स्थानीय नेता कार्यकर्तासँग पनि छलफल गरिरहेको छ। जिल्लामा सुरक्षा व्यवस्था पनि चुस्त पारिएको छ। दलहरूले समेत निर्वाचन प्रचार प्रसारलाई तीव्र पारेका छन्। बाढी प्रभावित प्रति व्यक्ति राहत रकम स्वरूप दैनिक 70 रुपैयाँ खाना खर्च दिने सरकारी निर्णय अनुसार मोरङको लागि पहिलो चरणमा सरकारले 29 लाख रुपैयाँ बजेट निकासा गरेको छ। बाढीबाट प्रभावित भएका परिवारलाई एक महिनासम्म प्रति व्यक्ति दैनिक 70 रुपैयाँ उपलब्ध गराउने सरकारले निर्णय गरेको थियो। त्यसअनुसार मोरङको लागि 29 लाख रुपैयाँ पहिलो चरणमा निकासा भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिका अनुसार तत्कालको लागि 5वटा स्थानीय तहका बाढी पीडितलाई राहत रकम वितरण गर्ने भएको हो। पहिलो चरणमा 1329 जनालाई एकमुष्ट महिनाको 2100 रुपैयाँका दरले वितरण गर्न सम्बन्धित स्थानीय निकायलाई रकम निकासा गरिएको प्रशासन कार्यालयले जनाएको छ। साउन अन्तिम साता आएको बाढीले जिल्लाका 3880 परिवारका 16,879 सदस्य विस्थापित भएको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली विदेशमा बसेका नेपालीलाई मतदानको अधिकार दिनुपर्ने माग गर्दै नयाँ शक्ति पार्टीले आज काठमाडौँमा धरना दिने भएको छ। ती विषयलाई यसअघि नै उठाउँदै आएको नयाँ शक्तिले राजनीतिक सामाजिक अभियान भन्दै अपराह्न 4 बजेदेखि 6 बजेसम्म माइतीघर मण्डलामा धरना दिने तयारी गरेको हो। विदेशमा लाखौं नेपाली भए पनि मताधिकार नपाउँदा मत अधिकार हनन भएको नयाँ शक्तिको भनाइ छ। यस्तै आर्थिक समृद्धिको लागि स्थिर सरकार चाहिने भन्दै सो पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था माग गरेको छ। विराटनगर विमानस्थलमा रात्रि उडान सञ्चालन अनिश्चित बनेको छ। बाढीका कारण धावन मार्गमा जडान गरिएका बिजुली बिग्रेकाले साँझ परेपछि उडान गर्न नसकिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। 2 साता अघि भलबाढी पसेर एक सातासम्म अवरुद्ध भएको विमानस्थलमा अहिले बिहान 9 देखि 5 बजेसम्म मात्र उडान भइरहेको छ। धावन मार्ग र आसपासको बिजुली र त्यहाँसम्म पुर्याइएको वायरिङ मर्मतपछि मात्र रात्रि उडान सञ्चालन हुने प्राधिकरणले जनाएको छ। हाल दैनिक 14वटा उडान भइसकेका छन्। रात्रि समयमा हुने 5वटा उडान भने सञ्चालन हुन सकेको छैन। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।